तिते करेलाको सुकुटी सुक्खा गर्ने र
यहाँ के झोला त
ए ल सुक्खा। पाक्यो। तिते करेला र आलु मिठो भयो होला, सुक्खा ड्राई मन्द आगोमा पकाएको। भाँडा त जस्ताको तस्तै छ, ढो जस्तै दर्जा पनि झरेन, आगो सानो गरेर है।
अँ।
खसीको पालो, तिते करेला र आलुपछि खसीको पालो हो साथीहरू। नयाँ वर्ष 2025 साल चाहिँ खसीको मासु पकाएर मनाउँदैछौँ। तिते करेला आलु, माघे सङ्क्रान्ति 2081। खसीको मासु पोखरामा 1300 किलो, काठमाडौँमा पनि 1300 किलो, एउटा सिन्धुलीगढी मासु पसलमा चाहिँ 1350 पनि हालियो मनमैजुमा। पूर्वतिर चाहिँ 900 1000मा पाइन्छ है साथीहरू। यो चाहिँ पूर्वतिरको चाहिँ हाट बजारहरूमा। युकेमा पनि सेम सेमै साथीहरू, मूल्य नेपालको जस्तै हो, घटी बढी 1000देखि 1300 1400। तर यहाँ चाहिँ यो भेडा हो है साथीहरू, ल्याम। तर यो चाहिँ मटन हो है, फेरि नेपालीबाट ल्याएको, फेरि टक्क ल्याम चाहिँ छुट्टै हो, भेडा र ल्याम भनिहाल्यो सिप। यो चाहिँ मटन है, यो चाहिँ पक्का खसी हो। मटन चाहिँ खास खास नेपाली दोकानहरूमा पाउँछ है साथीहरू, नत्र ल्यामै बेच्छन् सबैले, इन्डियनहरू पनि ल्यामै बेच्छ। ल्याम चाहिँ अलि मिठो हुँदैन खसी जस्तो, गनाउनु नि गनाउने भेडा। आगो ठुलो गर्ने कि र रातो प्याज राम्रो कि सेतो प्याज? एउटै होला।
रातो कडा हुन्छ नि। म त कतिको पिरो खाने? यो बुढाबुढी जस्तो झगडा गर्ने।
ल गाइस, खसीको मासु पाकिरहेको छ है गजबसँग। आलु तिते करेला पनि पाक्यो। के डुबो? कहाँ ल्याएको डुबो र?
यहाँ पनि पाउँदो रहेछ नि त दुध।
ए डुबो चाहिँ जल चढाउनलाई
पूजामा चढाउनु हुन्छ होइन।
पूजा सामग्री। ल साथीहरू, खसी मजासँग पाकिरहेछ। अब हामी भिडियो हेरेर बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार। आगो मजाले बलिरहेछ, यो अझै पकाउनुपर्छ, ढाकेर छोडिदिनु पर्यो। ल है साथीहरू, बाई बाई।